यहाँ सबै विनाश भइरहेको छ। यो चुलाचुली गाउँपालिकाले चुरे नियम विपरीत, यहाँको तपाईँको वन नियम विपरीत यो कार्य गरिरहेको छ। यो कडाभन्दा कडा चुलाचुली गाउँपालिकाले यो कारवाही भोग्नुपर्छ। यो विशेष गरी को को संलग्नता छन् यहाँनिर यो विषयमा, होइन? अघि यहाँ देवमान दाईले भन्ने जस्तै यहाँ को कसको संलग्नता छ, को को छ यहाँनिर, को कसको अगुवाईमा यो कार्यक्रम भइरहेको हो। यो तपाईँको चुरे उत्खनन, यो दोहन, यो विशेष गरी अब तपाईँ पत्रकार साथीहरू आउनु भएको छ, तपाईँहरूले यसलाई तपाईँको चुस्त दुरुस्त तरिकाले तपाईँहरूले खोज्ने, अनुसन्धान गर्ने तपाईँहरूलाई हामी जिम्मा दिन चाहन्छौँ। आज चुलाचुली 3 नम्बरवासी यो सुकुना सामुदायिक वनका पदाधिकारीहरू, यहाँका जनताहरू आज कहाँ हुनुहुन्छ, उहाँहरू कहाँ निदाइराख्नु भएको छ यत्रो दोहन भइरहँदाखेरि? यो पनि म तपाईँहरूको मिडिया, तपाईँहरूको चाहिँ ऊबाट मिडियाबाट म पनि उहाँहरूलाई यो सोध्न चाहन्छु, होइन? यो तपाईँहरू आउनुभयो, कहाँ कहाँबाट आइराख्नु भएको छ सूचना सम्प्रेषण गर्नका लागि, तर अधिकार खोज्ने अधिकार र जाग्ने त यहाँ चुलाचुली केही गाउँपालिकाका जनताहरू हुन् क्या। हामी पनि आएर अघि देवमान कमरले भने जस्तै हामी आयौँ यहाँनिर, जिल्ला प्रशासन कार्यालय र सिडिओ साहबले तत्कालै यहाँनिर रोक्ने यो मिसिन 12-15वटा हाइबा त्यो तपाईँको टिपर र 3-4वटा यहाँनिर त्यो स्क्याभेटर मिसिन थियो, तत्काल हटाउने काम भयो। तर बेलुका फेरि यहाँ चोरी निकासी भएछ। हामी त टाढाको मान्छे, सचेत मात्रै गराउन आएको छौँ, होइन? यो समग्र चुलाचुलीवासीले यो विषयमा बोल्नुपर्छ। यहाँनिर चुलाचुली गाउँपालिकाले 6 लाख रुपियाँ पनि यहाँनिर के अरे विकासको लागि यो ग्राउन्ड खन्नका लागि बजेट विनियोजित गरेको भन्ने कुरा आएको छ। यो तपाईँको चुरे क्षेत्रमा, वन क्षेत्रमा बजेट विनियोजन गर्ने अधिकार कसले दियो चुलाचुली गाउँपालिकालाई? यो पनि म तपाईँहरूको मिडिया मार्फत सोध्न चाहन्छु, होइन? सोध्न चाहन्छु म। र विशेष गरी चुलाचुली गाउँपालिकाले यहाँनिर विकासको नाममा विनाशको वितण्ड मचाइरहेको छ, होइन? यसमा हामी घोर भर्सना गर्न चाहन्छौँ। यो विषयमा चाहिँ के अरे जिल्ला प्रशासनको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। सिडिओ साहबले यो विषय सुनिसक्नु भएको छ, हामीले सिडिओ साहबलाई पनि ध्यान आकर्षण गराइसकेका छौँ।
के भन्नुभयो उहाँ सिडिओ साहबले चाहिँ?
तत्कालै उहाँले एक्सन गर्नुभएको छ, रोक्नुभयो यहाँनिर। यहाँ जति पनि यहाँ मिसिनहरू चलिरहेको थियो, हाइटो के अरे हाइवाहरू चलिरहेको थियो, टिपरहरू चलिरहेको थियो, तत्काल उहाँले रोक्नु भएको छ। उहाँहरूलाई पनि आएर सिडिओ र जिल्ला प्रशासन कार्यालयबाट प्रतिनिधिहरू आएर यो अनुगमन गर्न म अनुरोध गर्न चाहन्छु, होइन? यहाँ अहिले दिनदाडै चुरे उत्खनन भइरहेको छ। हाम्रो पानीको मुहानको स्रोतहरू यहाँनिर सुक्ने अवस्था छ। तपाईँले देख्नुभयो यहाँनिर यो भित्ता खनेर, होइन? यो चुलाचुली गाउँपालिकाले के कार्यविधि चाहिँ तपाईँको निर्माण गरेको छ, के कार्यविधि बनाएको छ, होइन? वन नियमावली के छ, आइईआई प्रतिवेदन प्रस्तुत गरेको छ कि छैन, यहाँ सार्वजनिक सुनवाई गरेको छ कि छैन, यी विभिन्न विधिहरूलाई टेकेको छ कि छैन, होइन? यो विपरीत यसको विरुद्ध, कानुनको विरुद्ध अहिले जति पनि वन नियम, अघि पनि मैले भने वन नियमावली, चुरे नियमावलीको विरुद्ध जसरी यहाँनिर गरिरहेको छ चुलाचुली गाउँपालिकाले। चुरे विज्ञहरू धेरै देख्छु म चुलाचुलीमा हिँडेको वन विज्ञका साथीहरूले के हेरिराख्नु भएको छ यत्रो यत्रो यहाँ वन विनाश हुँदाखेरि? म यो पनि तपाईँहरूको चाहिँ मिडिया मार्फत उहाँलाई म सोध्न चाहन्छु।
स्थानीय सरकारले जवाब दिनुपर्छ यसको।
यो ज्ञापन पत्र पनि एउटा थोरै तपाईँहरूलाई जोडिहालौँ। यहाँ एउटा अप्ठ्यारो कुरा के आइरहेको छ भने हामीले योभन्दा अगाडि देशभरि अहिले स्थानीय सरकार कति बढी चर्चित छन्, जस्तो हर्क साम्पाङ बालेनहरू श्रम संस्कृतिको एउटा नमुना बनेर हर्कजी पपुलर हुनुभयो होइन नेपाली जनता सामु। यहाँको हाम्रो स्थानीय सरकार एकचोटि सिमल तरुल काण्डमा पपुलर भयो होइन, अब अहिले यो चुरे दोहनमा पपुलर भइरहेछ होइन। अब पोजिटिभ हो कि नेगेटिभ हो यो तपाईँहरूले छुट्याइदिनुहोस्। र अर्को कुरा हामीलाई सबैभन्दा डरलाग्दो कुरा के लाग्यो भने म यहीँबाट तपाईँहरूको मिडिया मार्फत एउटा कुरा आह्वान गर्न चाहन्छु। सिमल तरुल काण्डमा तपाईँको कृषि ज्ञान केन्द्र, कृषि शाखा, सिडिओ कार्यालय, महालेखाले प्रतिवेदनमै पूर्ण रूपमा त्रुटिपूर्ण भनेर त्यो प्रतिवेदन पेश गरिसकेको छ। यसको कुरा हामीसँग प्रमाणै छ। हामीले अख्तियारसम्म पनि यो हालेको थियो। अख्तियारले चाहिँ के गर्छ? म त अख्तियारसँग पनि अब हामी यो स्थानीय सरकारलाई हामी यो ज्ञापन पत्र बुझाउने यो फन्डापट्टि हामी नलाग्ने भयो। अब तपाईँहरू मिडिया मार्फत हामीहरूले यो एउटा कुरा आग्रह के गरेका छौँ भने तपाईँहरूले यसको आवाज बुलन्द गरिदिनुहोस्, नभए ताकि हिजोको सिमल तरुल काण्ड जस्तो यो काण्ड सेलाएर जान नपाओस्। यो दायाँ पनि तपाईँको खोला, बायाँ पनि खोला। अनि तपाईँको पूर्व राष्ट्रपति रामवरण यादवकै पालादेखि यो चुरेहरूको चाहिँ प्रकृति दोहन गर्न पाइँदैन भनेर चाहिँ नियमावली बनाएर यो त अन्तर्राष्ट्रिय मापदण्डभित्र पर्छ। कहाँ यो तपाईँको स्थानीय सरकारले चाहिँ कार्यविधि बनाएर यहाँको चाहिँ चुरेलाई दोहन गर्न पाइन्छ? यो त पाउने कुरै भएन नि त। यो राज्यले पनि यो कुरा गर्नका लागि तपाईँले यत्रो बाटो बनाउँदाखेरि एउटा रुख काट्दाखेरि त्यो झन्झटको कारणले त वर्षौँसम्म बाटोहरू रोकिएको कुरा तपाईँहरूले सुन्नु भएको छ, तपाईँ हामी सबैले सुनेका छौँ। भने दुई रातमा तपाईँको यो चुली नै सकिन्छ भनिसके पछाडि हाम्रो यहाँको वन अफिस कहाँ छ, यहाँको सिडिओ कार्यालय कहाँ छ, यहाँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ छ? यो कुरामा हामीले क्वेसन गर्छौँ। अब हामी यसको चाहिँ ज्ञापन पत्र बुझाएर कहीँ जाँदैनौँ।
यसका दोषीहरूलाई तत्काल अविलम्ब तपाईँको चाहिँ जिल्लाको प्रशासन कार्यालय मार्फत, तपाईँहरूको मिडिया मार्फत यो राज्यलाई पनि हामी यसै मार्फत आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले पनि राज्यका निकायहरूले पनि यसको अनुसन्धान गरिदिनुहोस्, यसको अनुसन्धान गरिदिनुहोस् निष्पक्ष रूपमा। तपाईँको सिडिओ कार्यालय र वन अफिसले तत्काल आएर यसको सत्य तथ्य छानबिन गरेर यहाँका जनताहरूलाई, तमाम चुलाचुलीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सचेत गराउनुपर्छ र यो कुरा तपाईँहरूले जानकारी गराउनुपर्छ। यहीँबाट यो यसैलाई तपाईँहरूले ज्ञापन पत्रको रूपमा लिनुपर्छ। अब हामी कसैलाई ज्ञापन पत्र बुझाउन चाहँदैनौँ र यही खालका दोहन, यही खालका गतिविधिहरू गयो भने अब सङ्घर्षका कार्यक्रम चाहिँ हामी घोषणा गर्छौँ। प्रत्येक राजनीतिक दलहरूका मान्छेहरू यहाँ अगाडि बढेर हामी बरु सङ्घर्षका कार्यक्रमहरू अब तयारी गर्छौँ। र स्थानीय सरकारलाई म आग्रह गर्न चाहन्छु, अघि यत्रो बढी पपुलर भएका नेता कार्यकर्ताहरू, अरू के अरे नगरपालिकाका मेयरहरूको यत्रो बढी नाम चाहिँ रोशनी छाइरहेको छ भने तपाईँहरू के भइराख्नु भएको छ? यसमा तपाईँहरू गम्भीर बन्नुहोस् र यसमा जो दोषी छ तपाईँहरू सबैलाई फेरि पनि विनम्रताका साथ आग्रह गर्दै आज यो हाम्रो स्पोर्टमा आएर तपाईँहरूले यहाँ हामीलाई जुन साथ समर्थन गरिदिनु भएको छ, अब अझै पनि के आशा गर्छौँ भने यो कानुनी उपचारको बाटोमा जाने कुरामा
हामी कानुनी उपचार खोज्नेछौँ, कानुनी उपचार खोज्नेछौँ। हामी
तपाईँहरूले कानुनी उपचारको लागि त कदम चाल्नु पर्यो नि अब स्थानीयले।
हामी चाहन्छौँ।
अगाडि चालिरहेको छौँ, हामी चालिरहेका छौँ।
हामी मैले भन्यो त हामी सङ्घर्षका कार्यक्रम पनि गर्न तयार हुने स्थिति बनिसकेको छ। अब हामी यो प्रकृतिको दोहन सहन सक्दैनौँ। तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कुरालाई अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गर्दै
अब यहाँ भइरहेको व्यथिति र विसङ्गतिको विरुद्धमा खोज पत्रकार साथीहरूले पनि हामीलाई साथ दिनुपर्छ। अब यहाँ भइरहेको चुरे दोहन तपाईँहरूले देख्नुभयो, यहाँको नाङ्गो नाच देख्नु भएको छ तपाईँहरूले।
त्यो कुराको अध्ययन गर्दै,
यो किमार्थ हामीलाई स्वीकार्य छैन।
यो त प्रतिनिधि पात्र मात्रै हो। अहिले यो सुनेको कुरा यहाँदेखि उतापट्टि जाँदाखेरि तपाईँहरू आफै तर्सिने खालले तरिकाले सबै चाहिँ चुरे लगेर गइसकेको छ भनिसकेपछि यहाँ त नम्बरी जग्गाको कुरा रहेन। यहाँ त मान्छेलाई मात्रै यहाँनिर बिचल्ली बनाइएको छैन, यहाँ प्रकृतिसँग बस्ने चराचुरुङ्गी होइन, किरा फटाङ्ग्रा यी सारा कुरासँग त हाम्रो इकोसिस्टम मिल्छ नि त। यी सबै कुराहरूको दोहन भएन।
के उहाँ तपाईँ के हुनुहुन्छ यहाँ?
लिम्बुवान पार्टीका नेता।
लिम्बुवान पार्टीका नेतृत्व नेतै हुनुहुँदो रहेछ उहाँ। तपाईँलाई के लाग्यो? तपाईँ त स्थानीय पनि होला नि।
होइन, म स्थानीय पनि हो, मेरो वार्ड घर चाहिँ वार्ड नम्बर 1।
हो। यो के भइराखेको छ तपाईँको ठाउँमा? स्थानीय सरकारले दोहन गर्यो भन्दै हुनुहुन्छ त।
म छट्टै चाहिँ म गाउँपालिका अध्यक्ष दोस्लार कुरा गर्छु है। यो गाउँपालिका अध्यक्ष हाम्रो राजेन्द्र केरुङज्यूलाई प्रष्टै भन्छु म, त्यहाँ त मात्रै भन्दिनँ, सबै राम्रो मान्छे नराम्रो मान्छे होइन होला त्यहाँ। र उहाँको चाहिँ जुन उहाँ एकदम फडा मान्छे, म अहिले कुरा जोड्छु कहाँदेखि भने यो चाँजो खोला पहिला
आधारहीन कुरा त नगर्नु चाहिँ, फेरि तपाईँले पुष्टि गर्नुपर्छ नि त्यस्तो कुरा बोलेपछि त।
चाँजो खोलामा पुल, झल्लुको पुल बनायो कि त्यतिखेर पनि त्यो चाँजो खोलाको माटोको यहाँको बनोट नहेरिकन होइन, यो एकैछिन म जोडिहाल्छु, म त्यो जोड्छु म।
त्यता नजाउँ न, अहिले यहाँको प्रसङ्गको कुरा गरौँ न।
त्यो पुल 2 महिना पनि थाम्दैन हौ, नगर्न यो केटा, यो त पछि बदनाम छ, बदनाम त्यो बनाए। योभन्दा ठुलो यो त सानो हो क्या, योभन्दा ठुलो यो मात्र यो पल्लोपट्टिबाट चुलाचुला ममाई भनेर बाटो लग्यो, बाटो बनाउनु पाइन्छ, तर यहाँ रिपोर्ट ल्याउनु पऱ्यो नि त।
पऱ्यो।
योभन्दा ठुलो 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 रोड काट्यो, योभन्दा ठुलो 25-30 लाख रुपियाँ खर्च गरे, त्यो पनि यहाँको जनताले चुप्पै लागेर सह्यो क्या। अहिले हुँदा त यो पनि गरेँ, यो मात्रै होइन, अलिक पत्र पनि छ भने सुन्यो होइन, बिहानै आएर पनि हेरेर गयो, दबाउको पनि छ भने सुन्यो। यस्तै काम मात्रै गरेर गरिबस्नुहुन्छ उहाँले। तर के रहेछ के भन्दाखेरि अब चाहिँ तपाईँ हामी जाग्यौँ न भने नि, अब तपाईँ हामी अलिक सत्य भएर बोल्यौँ न भने चाहिँ फेरि यो उहाँ त यहाँको राजा सिंह के अरे उहाँको हुकुम प्राङ्गण लाग्ने भएकोले गर्दाखेरि हामीले जे भने त्यही मान्नुपर्ने हुन्छ, होइन भने यस त्यहाँको विद्रोह गर्नुपर्ने हुन्छ। तपाईँहरू आइदिनु भयो हाम्रो घरमा
तपाईँहरूको तर्फबाट त उहाँलाई ध्यान आकर्षण गराउनुहुन्छ कि खबरदारी पनि गर्नुहुन्छ नि?
एकदम उहाँलाई हामी बारम्बार, मैले अहिले मात्रै होइन, उहाँलाई बार बार मैले व्यक्तिगत सुझाव पनि हरेकपल्ट हरेक आफ्नो त अलिकति बच्चा जस्तो होइन, पट्टि म्याच्योर पोलिटिकल कल्चरमा जानु पऱ्यो, यहाँको ऐन कानुनहरू बुझ्नु पऱ्यो।
हो।
त्यहाँ बसेपछि एउटा कार्यालयमा
जनताले जनताका यस ठाउँको स्थानीय ठाउँको विकासका लागि अथवा निकासका लागि जिताएको कुरा हो।
जनताको सुशासनको नीति मात्रै होइन, प्रकृति
जनताको मत लिएर गएर यसरी प्राकृतिक दोहन गर्नु पाइएन, अपराध गर्नु पाइएन भन्ने कुरा तपाईँको छ।
पाइएन भन्ने कुरो त यो कुरो त बार बार भन्दै आएको कुरा उहाँले सुन्नुहुन्न। अब तपाईँहरूको मार्फत यो राज्यमा पुगोस् होइन, सबै जनता एकजुट भएर उहाँलाई कारबाहीको दायरामा ल्याउनु।
ठिक छ, हुन्छ। यतापट्टि स्थानीय वन उपभोक्ता समितिका अध्यक्षज्यू होला होइन कि के हुनुहुन्छ हजुर? ए सुभाष सर, ल नेपाली हो।
म नमस्कार पत्रकार साथीहरूलाई, म सुभाष आङथुपो, म यही वार्डवासी हो र यो ठ्याक्कै यो तपाईँहरूको पछाडिपट्टिको जग्गा धनी पनि हो म, अनि म यो सदियारी पनि हो।
ए हजुर।
यो सुकना सामुदायिक वन जहाँ अहिले चाहिँ विनाश भएको छ त्यसको म सदियारी पनि हो। अब मैले के भन्नुपर्छ, मोटामोटी कुरा त धेरै आइसक्यो।
अब होइन, अब के छ त? जस्तै तपाईँको सदियारी मान्छे तपाईँ, यो तपाईँलाई के लाग्छ? यो चाहिँ अब भोलि उहाँहरूले विभिन्न तर्क दिनु होला, तर यहाँ ठक्कै हेर्दा त वनमा ढक्कै ठुला ठुला डोजरहरू पसाइए, त्यो पनि इलिगल छ, त्यो हुन्छ त? पसाउनु मिल्छ? ठिक लाग्छ तपाईँलाई यो कुरा? तपाईँको के भन्छ अध्यक्षज्यूले गर्नुभएको काम तपाईँको पालिकाभित्र?
यो यस्तो छ, एकदम प्रश्न ठिक छ। यो के हो भने नि अब धेरै कुरा त आइ पनि सक्यो होइन। मैले अब केही थोरै कुरा मात्रै गर्न चाहेँ। जस्तो के हो भने अब भोलि यो कागजी प्रमाण आधारहरूले प्रमाणित गर्ने कुराहरू तपसिलका कुरा भए होइन।
हो हो,
जस्तै यहाँनिर चाहिँ खेल मैदान बनाउने 82 सालको चाहिँ राष्ट्रपति खेलकुद यहाँ आयोजना गर्ने के के भन्ने कुराहरू आएको।
रङ्गशाला पनि रहेछ नि त छेउमा।
त्यसो भएपछि त्यो गाउँपालिकाले यो के अरे चुरे मासेर सामुदायिक वनको क्षेत्र मासेर माटो निकासी गरेर भलै एसियन हाइवेमा माटो दियो लग्यो होला आफ्नो ठाउँमा छ, तर त्यसको लागि गाउँपालिकाले बजेट र कार्यक्रम बनाएको थियो थिएन? त्यो बनाएको थियो भने त्यो कार्यक्रम कतिको लिगल छ छैन, यो अब हामीले नागरिक समाजको तर्फबाट सोध्ने प्रश्न आफ्नो ठाउँमा छँदैछ। अब तपाईँ पत्रकारहरूलाई पनि ती सम्बन्धित मान्छेहरू, खास गरी चुलाचुली गाउँपालिकाका जनप्रतिनिधि अनि सामुदायिक वनका मान्छे, वन कार्यालयका कर्मचारीहरू, उहाँहरू त यो चुरे सामुदायिक वनको त रक्षकहरू हो नि, तर अहिलेको स्थितिमा हेर्दाखेरि उहाँहरू भक्षक देखिएको छ होइन।
हो,
उहाँहरूले यो भक्षक बन्नुको पछाडि के कारण छ, के प्रलोभन छ? 200-400 टिपर माटो बेचेर, 2-4 हजार टिपर माटो बेचेर आफ्नो निजी समृद्धिको लागि काम गरेको हो कि उहाँहरूलाई राज्यले दिएको व्यवस्था गरेको स्थानीय सरकारको जनप्रतिनिधि भए बापतको तपाईँको तलब भत्ताले नपुगेको हो कि होइन? यो कुराहरू तपाईँहरूले सोधिदिनु पर्यो होइन।
जनताले सोध्ने हो नि, तपाईँहरूले पनि सोध्नु पर्यो नि।
हामी त सोध्छौँ, तपाईँहरूले पनि गएर सोधिदिनु होला। हाम्रो त प्रश्न छ त यो मिडिया मार्फत, तपाईँहरूको यो सम्मानित मिडिया मार्फत हामी यो कुरा चाहिँ राख्न चाहन्छौँ होइन। र अब खेल मैदान बनाउने हो भने हामी त्यो प्रक्रियागत कुरामा पुरा गर्नको लागि म पनि सधैँरी हो, म पनि चुलाचुलीको नागरिक हुँ, म पनि सचेत छु, म पनि जागरुक छु। उहाँहरूलाई त्यो प्रक्रिया पुरा गर्नको लागि मेरो के सहयोग आवश्यक पर्छ म पनि तयार छु। तर यो प्रक्रिया पुर्याइयो छ कि छैन, प्रक्रिया पुर्याउनु पर्छ कि पर्दैन होइन?
पर्यो।
रक्षक हुनुपर्ने उहाँहरूको भूमिका हुनुपर्नेमा रक्षकको भूमिका हुनुपर्ने, भक्षक बन्नुपर्ने के आवश्यकता पर्यो? यो कुराहरू चाहिँ प्रश्न म राख्न चाहन्छु।
ठिक छ, यतापट्टि नेकपा एमालेबाट हुनुहुन्छ होला नेतृत्व होइन, उहाँसँग कुराकानी गरौँ न। हजुर, जस्तो यहाँनिर ठुल्ठुला रुखहरू काटिएका रहेछन् होइन, यहाँनिर माटो यत्रो पहाडै लगिसकिएको अवस्था रहेछ। अहिले तपाईँले अहिले थाहा पाउनुभयो कि पहिला पनि तपाईँलाई थाहा थियो?
म अलिकति सुरुको अवस्थादेखि यहाँ जान्छु।
हजुर।
कति बिरुवा थियो के थियो पनि भन्नु।
आजभन्दा 5 दिन अगाडि यो कुरो बाहिर आयो। बाहिर आइसकेपछि यहाँका स्थानीय साथीहरूले चाहिँ चुलाचुलीको वार्ड नम्बर 3 को सुकुना सामुदायिक वन क्षेत्रमा चाहिँ व्यापक रूपमा संरक्षित क्षेत्र दोहन भएको भन्ने गुनासो आइसकेपछि म आफैले सबैभन्दा पहिले चुलाचुलीमा रहेका राजनीतिक दलहरू र प्रशासनहरूलाई वनसहित वन, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई पेल्टीमारी प्रहरी चौकीमा एउटा छलफलको आयोजना म आफैले गरेको थिएँ। त्यसको नेतृत्व मैले गरेको थिएँ। त्यहाँबाट यो सुरु भयो। त्यहाँभन्दा अगाडि कसै भाइहरूले भिडियो खिचिसक्नु भएको थियो होला हाम्रो कुमार भाइहरूले, तर पनि त्यसको कारबाही चाहिँ त्यहाँबाट सुरु भयो। हामीले त्यहाँ बसेर प्रशासनसँग छलफल गरिराख्दाखेरि प्रशासन आफै पनि अन्यलमा थियो, यो कहाँबाट सुरु गर्ने, यो कहाँबाट कसरी भयो, हामीले आफै चित्त बुझिराखेका छैन। तर हामीलाई यो रोक्ने कहीँबाट अथोरिटी पनि छैन, हामीलाई कसैले निर्देशन पनि गरेको छैन भनिसकेपछि हामीले त्यहीँबाट सिडिओ साहेबलाई फोन गऱ्यौँ, यस्तो यस्तो समस्या छ चुलाचुलीको यो 3 नम्बर वार्डमा, यो के हो तपाईँले तत्काल बुझिदिनु पऱ्यो भनेपछि उहाँले कता कता बुझ्नुभयो र प्रहरी प्रशासनहरूलाई फोन गरिसकेपछि हामी यहाँ आइसकेका थियौँ स्पोटमा। हाम्रो न्युसन कमरेड, म, एकजना सन्तोष भाइ हुनुहुन्थ्यो, लगायतका 4-5 जना विमल फागो लगायतका साथीहरू हुनुहुन्थ्यो।
विमल फागो,
हामी स्पोटमा आएर चाहिँ हेर्दै थियौँ।
ओमनारायण भाइ।
हेर्दाखेरि माथि सिडिओ साहेबले चाहिँ निर्देशन दिइसकेपछि उहाँहरू आएर यहाँ गाडीहरू यहाँबाट निकाल्ने काम भयो। हामीले भन्यो यो गाडी निकाल्ने मात्रै होइन, यो गाडी सम्बन्धित ठाउँमा लगेर राखियोस्, यसका चाबीहरू प्रशासनले लियोस् भनेको थियौँ। तर त्यो काम उहाँहरूले गर्नु भएन, उहाँले त्यो गाडीहरू फर्काइदिनु भएछ। कारबाही त्यहाँबाट सुरु भयो। कुरो के रह्यो त भन्दाखेरि जे जस्ता कामहरू भए यो चुलाचुलीको सम्पत्ति मात्रै नभने एउटा राज्य राष्ट्रको र यो समग्र प्राकृतिकको माथिको एउटा जुन खालको दहन भयो, त्यो प्राकृतिक मास्ने काममा जो जो संलग्नता छ, यहाँ म स्थानीय सरकार यहाँ को भनेर म भन्न चाहन्न, किनभने यसमा संलग्नता कसको छ मलाई अहिले प्रश्न थाहा छैन, किन त्यो विषयमा हामी गइसकेका छैनौँ। एउटा स्थानीय सरकारले पनि एउटा हिजो अस्ति त्यो काम भइसकेपछि बिग्रिसकेपछि एउटा पत्र त लेखेको पठाएको टाँसेको थियो, सूचना बाहिर निकालेको थियो काम बन्द गरियोस् भनेर।
तर त्यतिन्जेलसम्म यत्रो विनाश हुन्जेलसम्म स्थानीय सरकारले के हेऱ्यो, यसको खोजी निन्दा किन गर्दैन, यसमा यो काम गर्ने कोही अझ अमुक कोही अरू व्यक्ति थियो भने त्यसलाई किन कारवाही भएन, किन समातिएन भन्ने कुरा हाम्रो चासो र नागरिकको चासो।
यहाँ त जसले आवाज उठाए त्यही मान्छेलाई चाहिँ अप्ठ्यारो पार्ला जस्तो स्थिति आयो त सर।
त्यो परिस्थिति बन्यो। हिजो भएका घटनाहरूले त्यो देखाएको छ अनि फेरि पनि त्यो नदोहोरिन सक्दैन भन्ने हिसाबले हामीले सुरुवात गरेका हौँ र यसको अन्त्य हुनुपर्यो।
हो,
यो खालको प्राकृतिमाथिको दोहन गर्न पाइँदैन, प्राकृति माख्न पाइँदैन, यो अत्यन्तै गलत भएको छ।
यहाँ गलत भएको छ।
जो जो व्यक्तिहरूबाट यो काम भयो ती व्यक्तिहरूलाई सम्बन्धित निकायले, यसका पनि निकायहरू होला, वन विभाग होला, तपाईँको अरू के के यसका सम्बन्धित निकायहरू होला, त्यसले खोजी निन्दा गरोस्। स्थानीय सरकारको यसमा के छ चासो, उसले किन चासो दिइराखेका छैन, उसको स्वार्थ के छ त्यो प्रष्ट होस्। हामी सबैको माग त एउटै मात्रै।
ठिक छ, यतापट्टि नेकपा माओवादीबाट पनि नेतृत्व गर्नुहुने नेतृत्वकर्ता न्युसनजी हुनुहुन्छ। न्युसनजी, जस्तो अब यहाँनिर अघि तपाईँले भनिहाल्नुभयो तपाईँहरूको चासो त भएको रहेछ, यो थाहा पाइसके पछाडि रोक्ने कामहरू तपाईँले गर्नुभएको छ, तपाईँहरू सबै मिलेर स्थानीय मिलेर। अब के हुन्छ यहाँनिर, तपाईँले के कदम चाल्नुहुन्छ सम्पूर्ण स्थानीय मिलेर? यो त तपाईँहरूको सम्पत्ति हो नि।
अब विशेष त यो क्षेत्रमा सूचना सम्प्रेषण गर्नका लागि आउनुहुने पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब विशेष गरी चुलाचुली गाउँपालिकाले विकासको नाममा यहाँ विनाशको वितरण त मचाइरहेको छ, तपाईँहरूले अघि सबै हेर्नुभयो होइन।
हो हो।
कतिवटा रुख काटिएको छ, कुन कुन जातिको रुख काटिएको छ, सबै ठुटाहरू तपाईँले अघि हेर्दै हुनुहुन्थ्यो होइन, अनुगमन गर्दै हुनुहुन्थ्यो। अब विशेष गरी यो काबेली हाइड्रो पावरले यहाँ 10 हेक्टरमा चाहिँ यो सुकुना सामुदायिक वनमा वृक्षारोपण गरेको आजभन्दा 5-7 वर्ष अगाडि भनेर यहाँ स्थानीय चाहिँ अभिभावकहरूले, स्थानीय बुद्धिजीवीहरूले भन्नुभयो।
स्थानीय उपभोक्ता, म यो ठाउँको अलिकति पृष्ठभूमि बताउन चाहन्छु। यो चुलाचुली 3 नम्बरको सुकुना सामुदायिक वन अन्तर्गत सुकुना खोला र यतापट्टिको होलीलाई भालुखोप भन्छ, भालुखोपको एउटा सङ्गम स्थल हो र यस स्थलमा काबेली कोरिडोर 132 केभी प्रसारण लाइनले साबिक सुकुना सामुदायिक वनमा आफ्नो लाइन विस्तार गर्ने क्रममा 10-10 मिटर हाइटेन्सन लाँदाखेरि जुन क्षति पुर्याएको थियो त्यो क्षतिको दण्डस्वरूप अथवा त्यसको प्रतिस्थापन स्वरूप यो बिरुवाहरू 10 हेक्टरमा यहाँ रोपिदिएको हो। र यहाँ रङकाठ जसलाई टिक भन्छ, मसला, च्याक्रासी र पाउलिनिया 4 जातका बिरुवाहरू र बाँसका बिरुवाहरू काबेली कोरिडोरले सुकुना सामुदायिक वनसँग सम्झौता गरी उसैले आफै तलब दिएर ज्यामी मजदुर लगाएर रोपेर 5 वर्षसम्म 2 जना स्थानीयलाई रोजगार समेत दिएर हेरालुको रूपमा राखेर यो बिरुवाहरू, यो जुन देखेको रङकाठहरू छ, मसला खासै देखिएन, काटेर लगिसकेको छ कि क्या हो, र च्याक्रासी र सखुवाका बिरुवाहरू यो आफसे आफ उम्लिने कुरा हुन् अब चुरेमा।
सिमल र सखुवा पनि थियो भन्नु न।
र यस सिमलका रुखहरू त्यो अगाडि आफै उम्रेका रुखहरू हुन्, त्यो रोपेका हुन्, त्यो हरियो खालको सिमल चाहिँ रोपेको हो र त्यो प्राकृतिक रूपमा उम्रिने सिमल चाहिँ आफै उम्रेको हो।
सिमलका रुखहरू पनि रहेछन्। हाई टेन्सनले क्षति पुऱ्याएको काटेको बिरुवाहरूको त्यसको सट्टामा यहाँ रोपिएको रहेछ।
यहाँ रोपेको जुन 10 हेक्टर यो भालुखोप भन्छ यस यता, र नपुगेको 3 बिघा 4 बिघा जति पारिपट्टि, र यो दुई क्षेत्रमा यसरी रोपिएको हो।
हो,
र त्यस क्रममा म पनि स्थानीय चुलाचुली वन कार्यालय र स्थानीय चुलाचुलीको वन कार्यालय र यहाँको सामुदायिक वनसँग म पनि यहाँ आएर चाहिँ हेर्ने र त अनुगमन गर्ने र यहाँनिर बिरुवा लाउनुपर्छ भन्ने कुरामा म पनि त्यसमा सहभागी थिएँ।
स्थानीय सरकारले गलत गरेको छ नि।
र यो कुरा चाहिँ
अहिले यो खन्ने बेलामा चाहिँ स्थानीय सरकारका कोही मान्छेहरू अथवा यहाँ आउँदाखेरि तपाईँसँग भेटघाट भएर केही कुराकानी गर्नुभयो, थाहा छ के
होइन, मसँग त भेटभाट गर्ने कुरै भएन। यहाँ स्थानीय सरकार
होइन? आउँदा यसो भेट्दा नि यहाँ खन्नुभन्दा अगाडि केही भनेको थिएँ?
छैन, यो त्यस्तो छैन। स्थानीय सरकारले खनेको हो कि कसले खनेको यो चाहिँ मलाई स्पष्ट थाहा भएन। यो कसले
कति कति बिरुवा मासियो होला लगभग यहाँनिर अनुमानित?
यो बिरुवा त
तपाईँको अनुमानमा कति बिरुवा मासी होला, कति?
यो तलैदेखि बिरुवा थियो होइन, प्राकृतिक रूपमा उम्रेका सखुवाहरू, अरू अरू जातका बिरुवाहरू र ती जुन ल्याएर रोपेका बिरुवाहरू 6-6 फिटको दूरीमा नापेर रोपिएका बिरुवाहरू हुन्। त्यतिखेर नापेर
कति 500-700?
अब वन विनाश भएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
6-6 फिटको दूरीमा रोपेको हो यो।
बिरुवा चाहिँ कति हो?
हामीले
बिरुवा कति मासिएको छ
बिरुवा त अब यो नाप्दाखेरि थाहा भइहाल्छ नि, 6-6 फिटको दूरीमा रोपेको बिरुवा हो।
भनेपछि 1000-1200 बिरुवा काटियो।
त्यसरी चाहिँ रोपिएको हो। र म के भन्न चाहन्छु भने यहाँ सुकुना संयुक्त वन र स्थानीय सरकार र स्थानीय सरकारको वन तथा वातावरण मन्त्रालय पनि छ, त्यो मन्त्रालयहरू र जुन वन कार्यालय र सम्बन्धित निकायले चाहिँ यसको अलिकति निगरानी गर्नु पर्यो। यो चाहिँ अलिक मनपरी तन्त्र चलो, किनभने यो खेलकुद स्थल बनाउँदा पनि उतापट्टि सुकना खोला छ, यतापट्टि भालुखोप छ। यहाँनिर बजेटको अवस्था कस्तो रहन्छ, उपयुक्त ठाउँ हो कि होइन भन्ने कुरो र यहाँनिर खर्च कति लाग्छ भन्ने कुरालाई पनि अलिकति अनुगमन नियमन गर्नुपर्ने कुरा हो।
उपयुक्त ठाउँ पनि भएन,